2082 साल भदौ 15 गते रातिबाट परेको अविरल वर्षाको कारण कञ्चनपुर जिल्लाको विभिन्न स्थानमा डुबान भइरहेको छ। महाकाली नदीमा 1,62,868 क्युसेक पानी छ र ठुला सवारीका साधनहरू अहिले बन्द छ। पैदल र दुई पाङ्ग्रे सवारीका साधन मात्रै चालु अवस्थामा छ अथवा चलिरहेको छ। त्यसै गरी दोधाराचाँदनी नगरपालिकाको वार्ड नम्बर 8 रामपुरे टापुमा जोगबुढा खोलाको पानी गाउँमा पस्न गएर 25 घरका 70 जनालाई चाहिँ स्थानीय जनज्योति माविमा सुरक्षित साथ सारिएको छ। त्यस्तै गरी पटरा खल्ला, दोधाराचाँदनी नगरपालिकाको वार्ड नम्बर 3 पटरा खल्लामा पनि गाउँमा पानी पस्न गएर त्यहाँको 15 घर परिवारका 55 जना मानिसहरूलाई चाहिँ जमुना आधारभूत माध्यमिक विद्यालय जमुना गाडीमा सारिएको छ। त्यस्तै वार्ड नम्बर 10 दोधाराचाँदनी नगरपालिकाको वार्ड नम्बर 10 को शान्ति टोलका 12 घर परिवारका 40 जनालाई ऐजन अम्बिका माविमा सारिएको छ भने वार्ड नम्बर 10मा रहेको सशस्त्र प्रहरी बलको बीओपीमा पनि पानी पस्न गएको छ र त्यहाँ कार्यरत कर्मचारीहरूलाई पनि ओमकार आधारभूत विद्यालयमा सारिएको छ। त्यस्तै गरी वार्ड नम्बर 7मा रहेको बीओपी सशस्त्र प्रहरी बलकै बीओपीमा कार्यरत 30 जनालाई पनि ऐजन स्थानमा रहेको खोप केन्द्र भवनमा, सहरी खोप केन्द्र भवनमा चाहिँ सारिएको छ।